12 लाख लगेको छ, 28 लाख लगेको छ, त्यो तरिका होइन त।
बुझिरहेको छौँ यहाँ बसेर हामी केही भनेको छैन।
12 लाख लगेको भए सबुत देखाउनु न त लु। 12 लाख लगेको
मेरो बुढालाई
सबुत देखाउँछु।
तपाईँ बोल्ने काम छैन, हाम्रो बुढाबुढीको।
होइन, यसो गर्नु, तपाईँ जानु न,
जेठानीले जे बोल्दा नि हुन्छ, जे बोल्दा नि हुन्छ। सफा गरेर मिल्ने त्यही कुरा हो त। मैले अघि नै बाटोमा के भने, तिमीहरू बुढाबुढी हो, झगडा जस्तो पनि हुन्छ, तर सही कुरा बोल्नुपर्छ। यस्तो नाना बोल्यो भनेदेखि
मेरो बुढालाई डेली पैसा पठाइदिन्छु भन्दा अहिले
हो कि होइन नि? हामी के तर तिमीहरू दाजुभाइमा जेसुकै गरेर हाम्रो मेरो छोरालाई किन चोर लाउनु त अनि?
भनेर पठाएको आयो भनेर उनीहरूको पक्षमा बोल्ने होइन, हामी पनि छुट्याउँछौँ यहाँनिर
त्यत्रो बाटोमा हामीले उहाँले इन्टरभ्यू लिनुभएको।
अस्ति सुन्नु न, सुन्नु सुन्नु, गल्ती छुटाउन सक्नुहुन्न। अस्ति त्यहाँ ठानामा के भयो? तपाईँहरू पनि आउनुभएको छ त।
मिल्ने कुरै गर्दैन,
सुन्नु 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 न, सुन्नु सुन्नु न, मेरो कुरा सुन्नु। धरकुट तपाईँले आँखाले देख्नुभयो?
भनेको सुने
देख्नु भएन नि? हो, देख्नु भएन, किन बोल्नुभयो?
भन्दैछ नि त।
हो, त्यो भनेर सनेको कुरा नछोड्नु, राम्रोसँग
आज यसरी गरेको
अहिले यहाँ साबुतै भयो, यहाँ त्यस्तो बोल्ने कुरा होइन नि त हौ।
बोल्न दिनु।
हामी सबैजना बोले, उसले त बोल्यो नि त त्यहाँ।
सुन्नु नि त, सुन्नु नि त, 12 लाख कमाएर राखेको छ, 12 लाख कमाएर राखेको छ, तपाईँले देख्नु भएको थियो थिएन?
उसले पनि बोल्यो। के त कमाएर पैसा कमाएर ल्याउँथे,
भएको कहाँ गयो? भएको कहाँ गयो?
अनि
18 वर्ष कमाएको कहाँ गयो भाइ?
18 वर्षको भन्न आउनु पर्यो नि त।
कहाँ गयो? बोल्छ भनेर कहाँ गयो?
हुँदो कुरो गर्नु।
जाने बुहारी ल्याउने, तेरो आमा जाने ल्याउने, जाने ल्याउने,
याद गर्नु।
के ल्याउने? के ल्याउने? के ल्याउने?
यहाँ सुन्नु न,
बुढाबुढी कहिले गयो बिहामा?
तर उहाँ तपाईँहरू बुढाबुढी हो, हो कि होइन?
बुढाबुढी भएपछि मुख सम्हालेर बोल्नु नि फेरि।
एउटा कुरो बुढाबुढीको मिल्नु, योभन्दा अगाडि पनि मैले उहाँसँग बाटोमा भेट्नुहुन्थ्यो, मलाई त्यस्तो मलाई के भन्नुभयो, छोराले गरेको भन्दाखेरि मलाई रिस उठ्यो।
हुँदो कुरो गर्नु त, 12 लाख कहाँबाट ल्यायो?
तर मैले के सोचेको थिएँ,
बोल्नु न, हुँदो कुरो गर्नु नि। 12 लाख ल्यायो, 12 लाख ल्यायो भन्छ खालि।
छोराहरूले के भन्थ्यो, छोड्दे मेरो बाउ हो, मेरो बाउ भनेर म सम्झाउँथेँ।
18 वर्षदेखि कमाएको 12 लाख जम्मा गरेर राख्यो अरे।
तर त्यस्तै व्यवहार रहेछ र छोराहरूले त्यसो गर्दो रहेछ।
होइन, ल्याएको छैन,
बाउ यी छ छोराहरू, तिनीहरूले के के नाना नराम्रो भन्दाखेरि पनि म त्यसो भन्नु हुँदैन, तेरो बाउ हो भन्थेँ।
ल्याएको कसैले राख्यो अनि डाइरेक्ट भन्नुपर्छ, तिनवटा जग्गा किन्यो, के किन्यो त्यो हो।
अनि तपाईँले त 60-70 हजार रुपियाँ पैसा पठाइदिन्छ डेली, फोनमा बात हुन्छ भनेर भन्नुभयो।
तर मिलेर पचाउनु पाउँछ
तपाईँहरूको बिचको कुरा तपाईँहरूले मिलाउनु न, घरको परिवारलाई दोष नदिनु।
कुटेर निर्णय गर्ने त हो, कमाएर ल्याएको होइन, ल्याएको छ उसले पनि कमाएर ल्याएको छ।
उसले उसको घरको परिवारलाई दोष दिन्छ, तपाईँ हाम्रो घरको परिवारलाई दोष दिनुहुन्छ।
नभएको कुरा आरोप लाउँदाखेरि
कस्तो चाहिँ गरेको छ, के गरेको छ, कस्तो चाहिँ गरेको छ, के गरेको थियौँ हामीले?
जस्तो गर्छ त्यस्तै भन्छु। कस्तो गर्नु पर्यो तिमीहरूलाई?
लु भन्नु त, अहिलेसम्म तपाईँलाई केही भनेको छौँ हामीले?
त्यसरी दोष नलाउनु।
केही भनेको छौँ त अहिलेसम्म?
तपाईँहरू दुईजना नै पाउँदैन, यहाँ हात हाल्नु पाउँदैन।
होइन, बस्नु कुरा गर्नु होइन, मिल्नु भनेर पो ल्याएको त।
त्यही त होइन, यत्रो कुरा गर्नु हामी बोल्यौँ त, अब एक्कासी साइकल लिएर उफ्रेपछि त बोल्नु पर्यो नि त हौ।
चाहिँदैन भने त्यो अगाडि
रिस उठ्ने कुरा गरेको छु, तपाईँलाई पनि तपाईँले गल्ती गर्नुभएको छैन नि, तपाईँलाई त्यसो भनेर मान्नुहुन्छ?
राम्रो इन्टरभ्यू लिनु होइन, हामी सक्छौँ।
गाडी होइन, मान्छे भएपछि बिचमा बोल्नुपर्छ।
बिचमा बोलिन्छ, हामी बिचमा बोल्छौँ, कसको गल्ती रहेछ के रहेछ भनेर बिचमा बोल्ने हो नि त।
तर अहिले कसले
तर्फबाट बोल्दा हामी यहाँ जब बोलेपछि चाहिँ तपाईँहरू उठ्नुभयो, हामी पनि छुट्याउँछौँ होला नि त यो कुरा के हो भनेर।
खाएको छन् र त यो भइरहेको
ए यत्रो दिन के हेरेर बस्नुभयो?
यत्रो दिन त के थाहा त, आज मिडिया लिएर आएको, आज आयौँ नि त, के
छ त। नखाइकन नखाइकन यो हुन्छ?
यत्रो दिन के हेरेर बस्नुभयो? किन आउनु भएन त?
तिर पनि बुझ्यौँ, यता पनि बुझ्यौँ,
नखाइकन यसरी बोल्छन्?
तिमी
यत्रो दिन चाहिँ के हेरेर बस्नुभयो?
हामी पनि यहीँको
तिमी आउनु
नखाइकन यिनीहरू
मान्छे हो,
उनीहरू बोल्नु
सम्पत्ति खाएको छ र त, लुटाएको छ
छैन
यहीँको मान्छे हो,
र त यिनीहरू
अनि
हामी पनि यहीँको लोकल हो।
बोल्छन्।
हामी पनि कुटेर हानेर खेदाउन नखोज्नुहोस्, हामी पनि यही ठाउँको हो, हामी पनि बोल्न पाउँछ नि।
मिलाउनु पर्थ्यो नि त हामीले त। तर सही कुरो मुखमा जे आयो त्यो बोल्न पाइँदैन।
सम्पत्ति नखाइकन यो हुन्छ?
मैले मुखमा जे आयो त्यो बोल्नु
तपाईँलाई भनेको छैन, तपाईँसँग केही सम्पर्कै छैन हामीसँग। तपाईँसँग हामीको केही टचै छैन, टच छैन।
हो, लुट्नु पाएर त यो 12 लाख रुपियाँ
जसले नराम्रो बोल्छ, जसले नराम्रो बोल्छ त्योसँग टच छ
जसले गल्ती गर्छ त्यसले गल्ती गर भनिदिन्छु म त,
जब लुट्नु पायो
भन्नुपर्छ, जोसुकै होस् न।
आफ्नो किन नहोस्, आफ्नो किन गल्ती गर भने यसले गल्ती गरेको रहेछ भनिन्छ, भनिन्छ।
तर मेरो छोरालाई चाहिँ चोर लाउने उसको के अधिकार त? त्यतिखेर चाहिँ अनि उहाँ ठाना त्यही घरमा थिए, त्यहीँ थाना चौकी समाज थियो नि त, हुँदैन थियो भने किन उसले जे बोल्दा नि हुन्छ?
तर बिचमा बोल्नुपर्छ, यसरी एक कोरो लागेर कुटेर मारेर सकिँदैन, समाधान हुँदैन, समाधान हुँदैन। यसरी तपाईँहरूले कुटिन भन्न चाहिँ तपाईँहरूले कुट्नु भएन, यो
मुख छ भने मुलुक खान पाइन्छ।
मुखमा बोल्न पाइयो नि त बाबा, मुखमा बोल्न
यिनीहरूले कुटेनन् भन्न पाइएन, किनकि उसको पनि एउटा वृद्ध अवस्था
हट्नु ल।
पाइयो, तेरो खुट्टा
भयो, उसलाई
वृद्ध अवस्था भने के अनि आइमे जस्तो बोली गर्दै हिँड्नु त?
नगर्नु, मरामर नगर्नु भनेर।
अरे समाज राखेर कुरा गर्नु न, कुटेर हुन्छ त?
आइमे जस्तो बोली गर्नु?
समाज कतिपल्ट राख्यौँ, कतिपल्ट राख्यौँ।
समाज राख, कुरा गर, यसरी
थाना चौकी कतिपल्ट
सुन्नु,
कुटेर समाधान
भयो?
थाना चौकी पनि गरेको, समाज पनि
हुँदैन नि त।
त्यही भएर त यति
राखेको होइन, केहीबाट विचार नगरेको।
अब हुनुपर्ने के त? अब हुनुपर्ने के?
हामीलाई चाहिएन, हामीलाई डिभोर्स चाहिएको, डिभोर्स गरिदियो। 12 लाख रुपियाँ निकालेको सबुत देखाऊ, अनि हामी 12 लाख तिर्छौँ।
अनि 12 लाख रुपियाँ दिन्छ, सब देखाउनु पर्छ।
ल सबुत राखौँ।
सबुत राखेर त यस्तो नि त, यस्तो यहाँ सुन,
यो र बुहारी हो ल्याउने, यो र बुहारी हो, दुईजना त्यसै हो
के फेरि अहिले अर्को कुरा आउँछ, अहिले ज्वाइँ र
यहाँ सुन,
दिने, पैसा दिने यो हो।
बहिनीले ल्यायो भन्छ, फेरि बुहारीले भन्दैछ।
मलाई दिमाग छैन मान्छेको।
देख्नुभयो? अहिले देख्नुभयो?
यो र अनि के अरे बुहारी दुईजना टेम्पोमा
सत्य कुरा निकाल्नु न यहाँबाट।
बुढीलाई पैसा कागज राखेर दिँदैन, बुढीलाई पैसा कागज राखेर दिँदैन।
हालेर ल्याएको 8 गते असारमा।
हाम्रो पनि बुढाहरूले कमाएर
ल म एक सुन्नु
रमेश ल बोल्न पाएँ।
हामीहरूलाई पैसा पठाउँछन्,
सुन्नु सुन्नु, ल
यो र
कागज हुँदैन।
सुन्नु, हजुरआमाले पनि भन्नुभयो, सुन्नु, 18 वर्षदेखिको कमाएर लिएर आएको छ भन्नुभयो होइन?
यो के अरे यो रमेश हो, यो मैले पालेको सम्पत्ति जब यसले राख्यो
सुन्नु न एकछिन, एकछिन सुन्नु न,
भन भन बुवा एकछिन, बुवाको पालो
ल सम्पत्ति ल्याएपछि
एकछिन सुन्नु न।
एकछिन, रमेशको कुरा सुन।
18 वर्षदेखि कमाएर पठाएको सम्पत्ति भन्नुभयो, त्यतिखेर पठाएको रेमिटेन्सबाट थाहा हुन्छ नि त, यति पैसा आएको, यति आएको कागज चाहियो नि त, त्यसले पनि प्रुफ हुन्छ नि त,
रिमिटेन्स गरेन,
यो बोकेर बोल ल, तिम्रो सबै कुरा राख।
त्यसले पनि प्रुफ हुन्छ कि हुँदैन? लु भन्नु, हुन्छ नि होइन?
हुन्छ हुन्छ हुन्छ।
समाधान हुन्छ नि त। 18 वर्षदेखि कमाएर ल हामी घरमा थियौँ, मान्छे थिएन, ऊ बाहिर थियो भनेर उहाँले इन्टरभ्यूमा पनि भनिसक्नुभयो नि।
बाहिर थिइनँ म, होइन बाहिर म 4 वर्ष थिएँ।
विराटनगर गएर बसेको हो, त्यतिखेर पठाउँदा रेमिटेन्सको चाहियो हामीलाई।
किन यिनीहरू बोल्दा चाहिँ
18 लाख 12 लाख भनेको छ होइन, 12 लाख रुपियाँको हामीलाई चाहियो होइन, त्यो चाहिएपछि 12 लाख हामी दिन्छौँ ल, त्यति देखाउनु पऱ्यो नि त हामीले
यिनीहरूले मलाई बोल्नै दिँदैन, मेरो सम्पत्ति अदाय हुनै दिँदैन।
त्यो 12 लाखको आरोप लगाएको छ नि रमेश भाइ तपाईँको बुवाले होइन,
लगेको।
हो सत्य हो, यसले ल्याएको,
त्यो चाहिँ गलत कि ठिक हो कि के हो?
गलत हो सर, एउटा प्रुफ हुनु पऱ्यो नि त।
एकदम सत्य हो, यसले ल्याएको।
जग्गा किन भन्नुभयो, जग्गा कहाँनिर किनेको छ, नाममा हुन्छ, ढट्टामा हुन्छ होइन, 12 लाख रुपियाँ पठाएको एउटा रेमिटेन्समा हुन्छ तपाईँको, त्यहाँनिर त हुन्छ नि ढट्टामा, त्यो च्यातेर गए पनि हराए पनि हुन्छ नि त ढट्टामा त। हो, त्यो रेकर्ड देखाउनु होइन, जग्गा किनेको रेकर्ड देखाउनुहोस्, अनि त्यस पछाडि हामी तपाईँले 12 लाख भन्नुभयो, 12 लाखै लिएर दिन्छौँ।
यतिको बोल्ने बनाइदियो होइन, यतिको ज्ञानी बनाइदियो।
लु त्यति चाहिँ देखाउनु पऱ्यो, प्रुफ त्यो।
12 लाखको प्रमाण भेट्यो भने दिने
12 लाखको प्रमाण।
कागज 12 लाख पैसा कागज
अब त्यो घरमा राखेको
त्यति हो।
तपाईँको बुवाले कति वर्षमा पाल्नु भएको थियो ल्याएर रमेश भाइलाई चाहिँ
घरमा हजुर, यसलाई मैले 4 वर्ष पनि पुरा पुगेको थिएन,
तपाईँले पाल्दाखेरि?
4 वर्षमा सुन्नु पालेको हो, सुन्नु सुन्नु
ल्याएर पालेपछि नागरिकता पनि बनाइदिएँ, बिहे पनि गरिदिएँ, 10 क्लास पढाइ पनि दिएँ।
सुन्नु सुन्नु न सुन्नु, उहाँले भन्नुभयो कि
अनि अहिले 12 लाख लुटेर ल्याएपछि छोरा बुहारी ल्याइसकेपछि 12 लाख लुट्ने बुहारी र छोरा यो दिने हो, बाक्सा खोलेर दिने सत्य कुरा
ठिकै छ ठिकै छ। तपाईँले आफ्नो आफ्नो पीडा राखिराख्नु भएको छ, त्यो सत्य हो कि होइन हामी जान्दैनौँ होइन।
राख्नु राख्नु
होइन हो।
सुन्नु, उहाँले लिएर मलाई पढाउनु भयो, 7-8सम्म पढाउनु भयो, त्यहाँबाट घर छोडेर जानुभयो।
तपाईँ हुनुहुन्छ नि यहाँ, ल भन्नु। बढाउनु भयो, हुर्काउनु भयो।
यो बिना ब्याजको गर्छ भनेर ल्याएको
सिधा कुरो सुन्नु, 7-8 वर्षको हुँदाखेरि घर छोडेर जानुभयो, घरमा न 1 रुपियाँ पठाउनु भयो न दिनुभयो, नुन तेल खानालाई पनि धावा धावा पर्छ सर। बिहे गर्नु भयो, सुन्नु, बिहे गरिदिनु भन्नुभयो कि बिहे गर्दाखेरि पनि घरमा थिएन।
तपाईँ आमासँग बस्दाखेरि
र अर्को कुरो नागरिकता बनाइदिनु, नागरिकता बनाउँदा पनि झगडा लाएर यहाँनिर आएको सबुत छ, खोइ बडा कहाँ हुनुहुन्छ?
यी घरमै आउनुभयो झगडा लाउनु?
हामी नागरिकता बनाइदिन खोज्दाखेरि पनि
ए घर हुँदैन त, कस्तो छल त।
सुन्नु न सुन्नु, नागरिकता बनाइदिँदाखेरि घरमा मान्छे थिएनन्। सुन्नु सुन्नु, नागरिकता बनाउँदा आफ्नो मान्छे छैन, बनाइदिनु भन्नुभयो, तर हामी फेरि झगडा गरेर आयौँ यहाँनिर।
नागरिकता बनाउँदा आफ्नो छोरो त त्यहाँ कान्छो छोरो त कहाँ मर मर भनेर बनाइदिएको छ। यो अलि यस्तै
यहाँ बडाले, यहाँ आउनु बडा,
बडा पनि हुनुहुन्थ्यो यहाँ? भाइ अलिकति सबै बाहिर, अलि ब्याक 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 बडा।
बडाले खुद सुन्नु, बडाले खुद भन्नुभएको तैँले छोराको नागरिकता बनाइन्छ कि बनाइदिन, बनाइने छ भने तँलाई यहीँनिर म हान्छु भन्दाखेरि अनि नागरिकता झिकेर दिनुभएको।
हो हो हो, तपाईँले थाहा छ।
के भन्नुभयो तपाईँले उहाँलाई?
उहाँले मलाई भन्नुभयो, उहाँलाई चाहिँ मैले पहिला मिलान गराइदिँदाखेरि चाहिँ एउटा छोरो छ, त्यो छोरालाई तपाईँले राम्ररी गरेर पाल्नुहुन्छ, हुर्काउनु बढाउनुहुन्छ भनेदेखि त्यो केटी जहाँ आउने पर्यो, नभए आउँदैन अरे, बिहे गर्दैन अरे भन्दाखेरि उहाँले भन्नुभयो म जसरी भए पनि हुर्काउँछु, बढाउँछु, पाल्छु, मान्छे बनाउँछु भनेर भनेको होइन।
उहाँको अनुहार आजै देखेको, कसरी मिलन गर्यो
त्यस पछाडि
आज देखेको
आजै देखेको,
यसको
आमामामा, पागल
मिलन गर्ने
जन्मदर्ता पनि बनाइदिएन।
बनाइसक्यो
जन्मदर्ता पनि नबनाइदिएको कारणले गर्दाखेरि मैले
होइन, कुन खालको मान्छे हो भन्नु,
मिलाउने कसले
पहिला नपाउँदा चाहिँ कस्तो भयो भाइ, अहिले चाहिँ तिमीले किन यसो गरेको, यसको जन्मदर्ता बनाइदेऊ भनेर पनि भने मैले।
लाएर
त्यसो भन्दाखेरि के भन्यो भने जन्मदर्ता मलाई बनाइहालिन्छ नि, बनाउँछु, मैले अलिक टाइम पाएको छुइनँ, ठिकै छ, जसरी हुन्छ
अहिले पैसा लुटेर
कस्तो देखेको छैन भन, सुरु गर्ने नै उयो, अनि
पनि जन्मदर्ता चाहिँ बनाइदेऊ है भाइ भनेर मैले त्यसरी भने।
अहिले छैन।
त्यसो भनिसके पछाडि चाहिँ त्यतिकै टार्दै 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 यहीले के गरेर जन्मदर्ता बनायो त्यो चाहिँ मलाई थाहा भएन।
बिहा गराइदिने बेला चाहिँ उयो, अनि अझ देखेको छुइनँ भन्दा हुन्छ? जे भन्दा नि हुन्छ।
पछि नागरिकताको कुरो आयो, अनि नागरिकताको कुरो आउँदाखेरि मैले भने यो भाइको नागरिकता
केटी मिलाइदिने नै उयो
चप्पलले त मलाई यहाँ दिमाग खराब भइसक्यो।
जन्मदर्ता त बनाइदेऊ न भाइ, तिमीले नागरिकता त बनाइदेऊ न त, उसले गरी खान्छ, अब त ठुलो भयो,
भुस्किसक्यो त, जे भन्दा नि हुन्छ क्या उसले त।
हेर्नु, सत्य 12 लाख रुपियाँ हो, अरबी हो।
लाठे भयो, आफ्नो गरी खान्छ भनेर मैले भनेको चाहिँ हो। यति नै हो, यति हो।
उहाँसँग यो मतलब छैन, उहाँ छत्तीसगढको कुरो लुटेर यिनीहरूले
त्यहाँबाट चाहिँ विकल्प अरू के भयो त्यो चाहिँ म जान्दिनँ।
उनीहरूलाई पठाएर खेल्नु उता
राख्न पाएर मेरो बुढी गुम गरेर राख्ने यिनीहरू नै हो, पक्का हो सत्य कुरा।
सुन्नु न,
जाऊ न,
यिनीहरू के अरे
सुन्नु सुन्नु, अर्को कुरा सुन्नु।
भन भन रमेश।
धन सम्पत्ति सबै लुटेर आएको।
तपाईँहरूलाई मिडियामा आउँदाखेरि
आज एकछिन आज आयो,
8 गते
सुन्नु एकछिन, सुन्न
अब फेरि यसरी ल्याङल्याङ गर्नु आएन, कसम टाउको फुटाइदिन्छु मान्छे।
कुखुरा बाख्रा छोडेनी नाम
सुन्नु, यसो तपाईँहरूलाई भन्नुभयो आएर मेरो बहिनी ज्वाइँले 12 लाख रुपियाँ लिएर गयो भनेर भन्नुभयो होइन, भन्नुभयो।
12 लाख रुपियाँ क्यास पैसा ल्याएका।
अनि अहिले आएर तपाईँले के सुन्नुभयो, यो र बुहारी भएर मेरो 12 लाख रुपियाँ लगेको भन्नु। यो मान्छे सजन हो कि पागल हो कि के हो, तपाईँ आफूहरू भन्नुहोस्, तपाईँहरू निर्णय गर्नुहोस् त्यतिखेर, अनि के हुन्छ अनि हामी बात बोलाउँछौँ।
8 गते असार, 8 गते असार मैले लिखित थानामा पनि दिएको छु होइन, लिखित थानामा पनि दिएको छु, त्यो पैसा दिनुपर्छ भनेर यिनीहरू भागी भागी।
यति नै हो। सकेको।
एकछिन अब।